हामी अहिले बागलुङ नगरपालिकाको काठीखोला गाउँपालिकामा आएको छौँ। काठीखोला गाउँपालिकाको पनि हामी यो बिउ भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ अहिले पानी परिरहेको छ, देख्नुभएको छ। र यहाँ चाहिँ होम आइसोलेसनमा बस्नुभएको चाहिँ बिरामीहरू हुनुहुँदैछ। अनि उहाँहरूको लागि चाहिँ हामीले सामान्य भिटामिन्सहरू अनि त्यसपछि प्यारासिटामलहरू र कफ सिरपहरू चाहिँ ल्याइदिएर आएको छौँ।
त्यही त।
र हाम्रो टिम हुनुहुन्छ यहाँ अनिता घिमिरेजी, अनिता दिदी हुनुहुन्छ, हाम्रो दिल दाई हुनुहुन्छ, दिल श्रेष्ठ दाई, अनि हाम्रो रोशन।
अब यिनीहरू माथि
र यो चाहिँ हामीलाई ट्राभलको लागि चाहिँ सपोर्ट गर्नुभएको छ हाम्रो प्रभु ब्याङ्कको सिइओ दाई अर्जुन शेरचन दाईलाई धेरै धेरै, ए सरी अशोक दाई, सरी अशोक दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ हाम्रो ओडा सदस्यज्यू पनि आउनुभएको छ,
सदस्य
गाउँपालिका सदस्य।
ए गाउँपालिका गाउँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ यहाँ हामीसँग।
कार्यपालिका, गाउँ कार्यपालिका। अनि
के गरौँ यही सबैलाई ल बोलाउ त खबर गरिदिन्छ।
पानी परिराखेको छ र आइसोलेसनमा बस्नु भएकोलाई चाहिँ हामीले चाहिँ दूरी मेन्टेन गरेर चाहिँ यहाँ बोलाएर चाहिँ हामीले चाहिँ सामान्य चेकअप अनि त्यसपछि चाहिँ काउन्सिलिङहरू र त्यही अनुसारको चाहिँ साइकोलोजिकली सपोर्टहरू पनि हामीले दिनको लागि यहाँ आज बागलुङदेखि चाहिँ 2 घन्टा 2.5 घन्टा लगाएर चाहिँ हामी यहाँ आएको छौँ। यता रहेछ बाटो, यहाँ रहेछ बाटो चाहिँ।
के छ बोलाउन? तल आउँछन् कि तल आउँछन् कि बाहिर बस्ने? अनि के छ लाउरे दाइको खबर?
के अनि घर बसेको छ, काम छैन, टाइम पासै नहुने, टाइम पास छै। लखरलुखर अलिअलि सानोतिनो काम सार्ने काम गरेर त्यही।
ठिक छ।
अनि के छ हाम्रो वार्डमा कतिजनालाई भएको छ?
अहिले 32।
के छ, गाह्रो भएको छ?
ठिक छ। होइन होइन,
होइन, के छ समस्या?
पहिला चाहिँ निसन्चो भएको थियो खाना एक हप्ता, के खानै मिठो भएन। पछि एक हप्ता भएपछि चाहिँ खाना मिठो हुन थाल्यो।
औषधि के खानुभएको?
औषधि खाएको छैन।
सिटामोलहरू
अस्ति चाहिँ पहिला चाहिँ खाएको थियो।
भनेपछि अहिले ठिक हुनुहुन्छ? हुन्छ, के अरे राम्रोसँग अब तातो तातो लुगाहरू लाउनुहोस् होइन, झोलिलो पदार्थ खानाहरू खानुहोस्, माछा मासु, गेडागुडी, बिहान एउटा बेलुका एउटा गरेर बोइल अन्डा बनाएर खानुहोस् है। त्यही हो, आफ्नो सुरक्षा गर्नुहोस्। अनि अब आइसोलेसनमै बस्नुभएको छ है, कोठामै बस्नुभएको छ, कोठाभित्रै। अनि कतिजना हुनुहुन्छ उहाँ?
उहाँको सिङ्गल।
टन्ने हुनुहुन्छ,
ठिक छ।
हामी तिनजना।
यस्तो उहाँहरूलाई यस्तो समयमा
ए अहिले उहाँहरूलाई त अरूलाई चाहिँ त्यस्तो केही समस्या छैन नि?
हँ?
त्यही सोध्नको लागि।
किन घाँस काट्नु त पाइन्छ, केही हुन्न घाँस काट्नु। गाडी चलाउँदाखेरि हो जोखिम, यो घाँस काट्दाखेरि के हुन्न।
घाँस काट्नु पाइहालिन्छ।
ल हुन्छ, त्यसले चाहिँ एकदम ठिक रहेछ।
ठिक छ उहाँलाई। ल त्यही सोध्न आएको अँ त।
ल तिमीले जितिसकिछौ है। ल लक्षणहरू अथवा गाह्रो
कतिखेर कतिखेर यो पसिना आउँछ, पसिना त
ज्वरोहरू आउने, शरीर दुख्ने, अनि खान मन नलाग्ने, स्वाद थाहा नपाउने।
शरीर स्वाद चाहिँ अलिअलि यो मुखमा यो र यो बाक्लो छ, यो टुप्पामा त्यो चाहिँ
होइन, स्वाद थाहा पाउनु भएको छैन?
थाहा त पान्छु, अलिअलि थाहा पान्छ।
थाहा पाउनु भएको सास फेर्न गाह्रो, अप्ठ्यारो त्यस्तो केही छ?
सास फेर्न गाह्रो भयो।
ज्वरो आएको आफूलाई थाहा हुने, थर्मोमिटर छ भने चेक गर्ने गर्नुभएको छ?
बिहान बेलुका
खाँचिन दाँत गरम पानीले दाँत साफ मजाले।
अनि तातो तातो कपडा लाउने, तातो चिजहरू खाने, सुपहरू बढी खाने, झोल भएको चिजहरू बढी खाने, गेडागुडीहरू, माछा मासु, अन्डा खानु पर्यो। पौष्टिक आहार एकदम आफ्नो शरीरलाई चाहिन्छ यस्तो बेलामा है। आज कति दिन भयो रिपोर्ट आएको?
1 गते आएको।
1 गते अनि 5 दिन भयो आज है।
होइन, 1 गते हो।
त्यस्तो कुनै लक्षण देखियो र त्यस्तो आफूलाई गाह्रो भयो भने नजिकैको स्वास्थ्य चौकी जाने, स्वास्थ्य चौकीले त्यसपछि उता पठाउनु पर्यो भने रिफर गरिदिनुहुन्छ बागलुङमा, नत्र चाहिँ त्यहीँ नै हजुरहरूलाई चाहिँ हेर्नुहुन्छ है। ल केही पर्यो भने, समस्या पर्यो भने हाम्रो नम्बर राख्नुहोस्, हामीलाई फोन गर्नुहोस्, हामी जति बेला पनि तपाईँहरूको लागि सहयोग गर्नेछौँ है। त्यस्तो केही पर्यो, अप्ठ्यारो पर्यो भने हामीलाई सम्झिनु होला है त।
भनेपछि अरू लक्षण अहिले गाह्रो छैन केही?
केही छैन के। केही लक्षण त गाह्रो छैन।
हो?
यही मुखको यो बिचमा त्यस्तो बाक्लो हुन्छ, यो जिब्रोको टुप्पा खालि।
अँ अँ
खाना नि यो दाल साल यस्तो चिज त मिठै हुन्छ खानु, थोरै थोरै खानु।
खाने खाने खाना चाहिँ खानु पर्यो, खानु पर्यो, खानु पर्यो कि
थोरै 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 खानु पर्यो।
ल ठिक छ त्यसो भए।
ल ठिक छ त्यसो भए।
अलिक धेरै सुरु भयो रहेछ। अब जितिसक्नुभयो तपाईँ।
हुन्छ, ठिकै छ। त्यही त हजुरहरूको स्वास्थ्य सम्बन्धी बुझ्नको लागि कस्तो छ के छ भनेर हामी बागलुङ बजारदेखि हामी यो धम्जाको ओखले भन्ने ठाउँमा चाहिँ आएको छौँ होइन।
हजुर
अनि यहाँ धेरैजना सङ्क्रमित चाहिँ घरमै आइसोलेसन भएर बस्नुभएको छ भन्ने सुनेपछि चाहिँ हामी चाहिँ अब बिउ हुँदै घुम्दै यो ठाउँमा आइपुग्यौँ।
हजुर हजुर
र त्यही त अहिले चाहिँ हेर्दाखेरि जुन घरमा सङ्क्रमित भएर बस्नुभएको चाहिँ जुन बिरामीहरू हुनुहुन्छ नि, उहाँको कन्डिसन सबैको राम्रो हुँदै गएको रहेछ होइन।
हजुर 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 अहिले हजुर
त्यो खुसी लाग्यो। र सुरुमा त पहिला आफूले आफ्नो आत्मबल दह्रो बनाउनु पर्यो होइन, खानेकुराहरू टाइममा खानु पर्यो।
हजुर
अनि त्यो नराम्रो नेगेटिभ न्युजहरू चाहिँ हुन्छ नि, त्यो नकारात्मक सोच्नु भएन, त्यस्तो न्युजहरू पनि हेर्नु भएन कि है।
हजुर हजुर
आफूले आफ्नो आत्मबल दह्रो बनाउनु पर्यो। र हामीले चाहिँ थोरै औषधिहरू ल्याएको छौँ, जस्तै भिटामिनहरू, जस्तै यहाँ स्वास्थ्य चौकीमा फ्रीमा उपलब्ध हुँदैन होइन, निःशुल्क नहुने औषधि चाहिँ हामीले चाहिँ लिएर आएको छौँ।
हजुर हजुर हजुर।
तपाईँहरूको लागि छ होइन।
खोकीहरूको त छैन होला है?
खोकीको पनि छ, खोकीको, ज्वरो, खोकी अनि भिटामिन छ हामीसँग होइन।
ए हजुर
जस्तै यो मल्टिभिटामिन छ, यसमा पखाला लागेको त्यस्तो भयो भने जिङ्कदेखि सबै मिक्स भएको छ होइन।
हजुर
खान मन नलाग्ने त्यस्तो भयो भने यसले यो खाइसकेपछि एक दुई दिनमा चाहिँ हजुरलाई यसले मद्दत गर्छ, खान मन लाग्ने होइन।
हजुर हजुर
अनि पखाला रोक्ने काम यसले गर्छ। अनि हामीसँग यो सिटामोल छ। अहिले ज्वरो आयो, टाउको दुख्दाखेरि निम्स, बुरोफिन त्यस्तो केही पनि नखानु होइन, प्यारासिटामोल मात्रै खानुहोस्।
हजुर हजुर
यो दिनको 3 पटक खानुहोस्, 7 बजे, 2 बजे, 7 बजे केही खाएर खानुहोस् यो है।
हजुर हजुर
अनि हामीसँग झोल औषधि छ, एकदम खोकी लागेको छ भने दिनको 3 पटक हामीले यहाँ लेखिदिएकै छौँ है।
हजुर।
अनि कति वर्षको भयो नानी?
नानीलाई खोकी लागेको छ। नानी 9 वर्षको भयो।
ए 9 वर्ष भयो भने उसलाई चाहिँ यो 5 ml खुवाइदिनु है, यो बिर्कोको 5 ml खुवाइदिनु है, अरू नखुवाउनुहोस्।
हजुर हुन्छ हुन्छ।
तपाईँले चाहिँ यो बिर्कोको 10 ml खानु, दिनको 3 पटक खानुहोस् है।
हजुर, मलाई त ठिक भएको छ।
है अनि हजुरलाई घाँटीको त्यस्तो समस्या, एलर्जी भइरहेछ, घाँटी दुख्ने भएको छ भने यो एन्टिबायोटिक एजिथ्रोमाइसिन 5 दिनसम्मको लागि छ, दिनको 1 पटक खाने खाना खाएपछि है।
हजुर हजुर हुन्छ।
अनि यो भिटामिन डी छ, यो डी चाहिँ हप्ताको एकचोटि मात्रै खाने, आइतबार है, आइतबार आइतबार खाने, 5वटा छ, 5 हप्ताको लागि छ यो है।
हजुर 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 हजुर
अनि यो चाहिँ घाँटी त्यस्तो चिलाइरहेछ त्यस्तो भयो भने राति सुत्ने बेलामा मात्रै खाने यो है, अरू बेलामा नखाने, सबै हामीले यहाँ लेखेको छौँ।
हजुर।
अनि भिटामिन सी छ, यो घाँटी चिलायो के अरे भिटामिन सी छ, यो चाहिँ चपाएर खाने है, यो
यो त त्यसो खाए पनि भयो, केही नभए पनि।
चपाएर खाए भयो है। अनि त्यसपछि एउटा मात्रै यहाँ लेखेको छ है,
दिनको कति एउटा केही लेखेको छ होला?
त्यहाँ साइन लगाइदिनु भएको छ।
यहाँ एउटा लेखेको छ, यहाँ सुत्ने बेलामा भनेर छ है।
ए हजुर हजुर हजुर
अनि त्यसपछि यो चाहिँ नियमित रूपमा खाने अहिले।
हजुर
अनि तातो पानीले बाफ लिने, गार्गल गर्ने नुन पानीले बिहान बेलुका।
हजुर
अनि त्यसपछि पौष्टिक खाना जस्तै अहिले बनाउनु भएको छ यसरी नै माछा मासु होइन, अन्डा अनि दुधहरू चाहिँ एकदम टाइममा उ गरेर खाने है।
हजुर हजुर। हुन्छ, यहाँ राखिदिनु।
होइन लिनु यस तलबाट। अरू त्यस्तो केही समस्या भयो भने हाम्रो कन्ट्याक्ट नम्बर लिनु, दिल दाइले पनि दिनुहुन्छ होइन, उहाँलाई सम्पर्क गर्नु।
हजुर। हेल्पको सँगै। हजुर
त्यसपछि केही परेको गाह्रो भयो भने हामी चाहिँ
गाह्रो भयो भने अथवा त्यो औषधिमा कन्फ्युज भयो भने
हजुर
त्यो औषधिमा कन्फ्युज भयो भने फोन गर्नु, अनि हामीले चाहिँ
ठिक भइसकेको रहेछ नानीलाई खोकीको औषधि खुवाउनु होला।
हजुर हजुर हुन्छ हुन्छ ल
त्यही खुवाउनु, 5 ml मात्रै खुवाउनुहोस् है। ल हुन्छ, हस्, धन्यवाद। ल छिटो छिटो रिकभर हुनुहोस्। अब यो बन्द खुल्ने बित्तिकै हामी यहाँ घुम्न आउँछौँ फेरि अब।
हजुर।
ल ल
हस् हस्, धन्यवाद, जान्छौँ है दी।
हवस्, धन्यवाद बहिनी।
हो, नत्र खासै गाह्रो छैन के अरे बाबु।
ए ल राम्रो भयो त्यसो भए त।
खासै गाह्रो छैन।
ठिक भइसक्नु भयो रहेछ त्यसो भए त।
अँ अँ
जितिसक्नुभयो अब।
खाना मिठो।
अब 3 दिन बस्नु पऱ्यो।
अँ अँ अझ।
10 दिन पुऱ्याएपछि के गर्नु पर्दैन, चेक नगरिकन।
अब तपाईँलाई हजुरलाई कुनै लक्षण छैन, त्यही भएर चाहिँ आत्तिनु परेन। 10 दिनपछि चाहिँ निस्किने, तर मास्कहरू लगाउने है, साबुन पानीले नियमित रूपमा हात धुने गर्नुपर्छ।
त्यति छैन कि जस्तो लागेछ कि मलाई अहिले ठिकै ठिकै छ के अरे गर्दाखेरि खासै उतो छैन के अरे, अहिले अप्ठ्यारो छैन मलाई, गाह्रो छैन।
त्यस्तो गाह्रो छैन है। औषधिहरू खानुभयो नियमित रूपमा?
औषधि पहिलो नै खाइयो, त्यहाँ पछाडि त्यही उ गरियो, त्यहाँ त रिपोर्ट आयो, रिपोर्ट आएपछि यस्तो यस्तो गर भन्यो, अन्त त्यही उ गरिरहेछ।
खानाहरू खानुभयो?
खाना रुचेछ।
ए, तपाईँको भिडियो लिएछु है मैले है, तपाईँ बोलेको चाहिँ यहाँ रेकर्ड गरेछु है।
ल ए ल ल
ल हुन्छ नि, रेकर्ड गर्न मिल्छ नि?
मिल्ला नि,
ए ल ल।
मलाई खासै गाह्रो छैन।
समस्या
सुरु गरौँ है।
हजुर सुरु गर्नु।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ रितु खड्का, पेसाले चाहिँ म नर्स। र अहिले चाहिँ जुन समुदायमा यसरी फैलिरहेको छ कोरोना, जस्तै हजुरहरू जो होम आइसोलेसनमा यसरी बस्नुभएको छ उहाँहरूको लागि चाहिँ मैले यसरी सहयोग गर्दै आइरहेको छु। र हामीसँग चाहिँ हाम्रो टिम भएर आएको छौँ। र यहाँ आउने क्रममा चाहिँ हजुरहरूलाई चाहिँ कुनै स्वास्थ्य सम्बन्धी कुनै त्यस्तो अप्ठ्यारो समस्याहरू भएको छ होइन, अथवा अक्सिजन लेभल पनि हामीले हेर्छौँ। अहिले हजुरहरूको अक्सिजन लेभल 90 भन्दा तल छ भने थाहा पायौँ हामीले, यहाँ हेऱ्यौँ, देखेपछि चाहिँ के गर्नुपर्छ भनेर त्यो कुरा पनि हजुरहरूलाई हामीले सिकाउँछौँ। अनि त्यसपछि चाहिँ काउन्सिलिङ पनि गर्छौँ र खानेकुराहरूको जुन चाहिँ के के खानुपर्छ के के खानु भएन, अब यस्तो पोजिटिभ देखिहाल्यो भने पनि हामी आत्तिनु हुँदैन, आफ्नो आत्मबल दह्रो बनाएर हामीले जित्न सकिन्छ भन्ने एउटा परामर्शको लागि पनि यहाँ हामी आएको छौँ। र यहाँ आउने क्रममा हामीले चाहिँ जो होम आइसोलेसनमा बस्नुभएको छ, जसलाई लक्षण देखिएको छ, उहाँहरूको लागि भिटामिन्सहरू होइन, अनि त्यसपछि सिटामोलहरू, टाउको दुखेको छ, शरीर दुखेको छ भने सिटामोलहरू, अनि खोकी लागेको छ भने खोकीको औषधि त्यो हामीले ल्याइदिएर आएको छौँ हजुरहरूको लागि।
हजुर।
जति दिन खानुपर्ने हुन्छ त्यो डक्टरले भनेअनुसार त्यति दिनको लागि चाहिँ हामीले यहाँ म्यानेज गरिदिएको छौँ हजुरहरूलाई। यसरी चाहिँ हामीले औषधिहरू ल्याइदिएर आएको छौँ। र त्यस्तो यहाँ समस्या तपाईँहरूलाई यो लक्षणहरू देखे मध्ये कुनै त्यस्तो समस्या, सास फेर्न गाह्रो हुने, एकदम टाउको दुख्ने, वाक वाक लाग्ने, अनि पखाला लाग्ने त्यस्तो केही भएको छ?
पखाला लाउँदा लाउँदै एकजना व्यक्ति हिजो मृत्यु भएर गए।
हजुर।
अब त्यो पखालाको समस्या छैन, टाउको दुख्ने, ज्वरो आउने सबैको समस्या छ यहाँभित्र। यो कुरा चेक गर्दै हजुरहरूले त्यही अनुसारको औषधि।
होइन, सुन्नु न, अहिलेको लक्षण भनेको पखाला लाग्नु, टाउको दुख्नु, वाक वाक आउनु हो होइन। त्यो भयो भन्दैमा हामी आत्तिएर अनि घरमै डराएर बस्नु हुँदैन है। त्यस्तो भइहाल्यो भने नजिकको स्वास्थ्य चौकी जान पनि सकिन्छ। अनि स्वास्थ्य चौकीबाट त्यस्तो गाह्रो भएको छ, समस्या नै भयो भने हस्पिटलमा तपाईँहरूलाई रिफर गर्नुहुन्छ। र अर्को कुरा चाहिँ पखाला लाग्यो अनि टाउको दुख्यो भने हामीले घरमा पनि आफ्नो आत्मबल दह्रो बनाएर र भनेको औषधि चाहिँ हामीले टाइममा खान सक्यौँ र हामीले डक्टरहरूले नर्सहरूले भनेको कुरा सरसल्लाह सुझावमा हजुरहरू हिँड्नु भयो।
अनि बच्चा खच्ची अनि तर ढाडा दुख्छ लिने पल्टले आएन। अनि झन्डा पल्टबाट दबाई लियो दबाईको सरकारबाट मेडिकलबाट त्यहाँबाट दबाई ल्याएर खाएपछि छोडो छोडो। अनि फेरि त्यसको साथसाथ यो रुगा लाग्ने यो नाक उफ्रिने अनि झमझम
अनि हजुरलाई त्यो औषधिहरू खानुभएको छ र?
खानु यो रुगाको खाँदैछु, अर्को ज्वरो।
यो झोल औषधि है, यता हेर्नु है, यो झोल औषधि हामीसँग चाहिँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा छ है, सातवटा आइटम छ है हामीसँग।
यता हेर्नुहोस् है सबैजनाले।
यो झोल औषधि खोकी लागेको छ, एकदम खोकी लागेको छ भने दिनमा 3 पटक हामीले यहाँ 1 2 3 गरेको छौँ है। दिनमा 3 पटक यो बिर्को एक बिर्को खाने है। खोकी लागेको छ भने एकदम दिनमा 3 पटक यो बिर्को एक एक बिरको 3 पटक खाने यहाँ लेखेको छ है। खोकी लाग्यो भने यो मजाले हल्लाउने है, हल्लाएर खाने। अनि यो भिटामिन, यो हाम्रो यो भिटामिन डी छ है हामीसँग है, यो है, यो चाहिँ चपाएर खाने है, हप्ताको एक पटक मात्रै, आइतबार मात्रै है। यहाँ जतिवटा छ हप्ताको एक पटक मात्रै खाने हो, यो फेरि दिनदिनै खाने होइन, आइतबार मात्रै खाने है। यहाँ टिक लगाइदिएको छ, हप्ताको एक पटक मात्रै खाने यो है भिटामिन है। अनि यो मल्टिभिटामिन्स भनिन्छ, जसलाई खान मन लाग्दैन होइन, त्यस्तो वाकवाकी आएको छ, यसले गर्दाखेरि शरीरमा तागत पनि दिन्छ, खाना रुचि पनि बनाउँछ। दिनको एक पटक 10 दिनसम्म खाने है, यो दिनको एक पटक मात्रै, बिहान खाना खाएर है। अनि हामीसँग चाहिँ यहाँ भिटामिन सी भन्ने छ है, यो पनि दिनमा एक पटक मात्रै खाने, यहाँ लेखेको छ हामीले है, दिनमा एक पटक मात्रै खाने खाना खाएपछि है। अनि यो छ, यो घाँटी चिलायो भने होइन, रुगा लागिरहेको छ, घाँटी चिलायो, घाँटी खसखस भयो भने दिनको एउटा खाने, बेलुका सुत्ने बेलामा खाना खाइसकेपछि। अनि यहाँ सिटामोल छ, यो सिटामोल यहाँ सिटामोलमा लेखेको छ होइन, यो सिटामोल दिनमा 3 पटक खाने, ज्वरो आयो भने 3 दिनसम्म खाने है, बिहान दिउँसो बेलुका 7 बजे, 2 बजे, 7 बजे केही खाएर खाने है। अनि ज्वरो 3 दिनपछि ज्वरो कम भयो भने नखाने, शरीर दुख्यो दुखेन भने नखाने, अथवा फेरि दुख्यो त्यस्तो भयो भने इमिडिएट फेरि लिएर खाने है यो प्यारासिटामोल। अनि यो एजिथ्रोमाइसिन भन्ने छ, यो एन्टिबायोटिक जुन चाहिँ घाँटी खोकी लागेको छ, एकदम खोकी लागिरहेको छ, खोकी घाँटी दुखेको छ भनेपछि, छाती दुखेको छ, घाँटी दुखेको छ भने दिनको एक पटक 5 दिनसम्म चाहिँ बिहान खाने है, खाना खाएर खाने है यो है। बुझ्नुभयो नि? यहाँ लेखेको छ एक पटक भनेर लेखेको छ, यस्तो गराइदिएको छ, हेरेर खाने। अनि घरमा कोही हुनुहुन्छ भने यस्तो पढेको हुनुहुन्छ नि त, सबैजना जान्ने बुझ्ने हुनुहुन्छ।
जान्ने बुझ्ने।
अनि यो खाँदाखेरि कस्तो गर्ने भन्दाखेरि यो खाएपछि खाएको 5-10 मिनटसम्म चाहिँ पानी नखाने है। खोकीको औषधि खाइसके, यो झोल औषधि खाइसकेपछि 5-10 मिनट नखाने है, पानी नखाने।
पानी नखाने।
ल बुझ्नुभयो है।
ल यता दिनु, यता दिनु त तपाईँ, यता दिनु म्याडम तपाईँ।
ल अब एक एकजना जो जसलाई गाह्रो भएको छैन।
ल।
रासेती।